Hello everyone, welcome to this channel English Hub with Sangita. Well, today in this video I will be describing the essay 38 Who Saw Murder Did Not Call the Police in Nepali language, where you will be getting the summary even in English, and below the summary I will be providing you the main theme or key themes of the essay as well, and three different level of the questions which are asked in the text. Well, while talking about the essay, this essay 38 Who Saw Murder Did Not Call the Police is written by Martin Gansberg, and this is a true essay as well, true incident, or let's say this essay is based on the true incident of a young lady. Now let's discuss the essay in Nepali language. यो essay 38 Who Saw Murder Did Not Call the Police Martin ग्यान्सबर्गद्वारा लेखिएको एक निबन्ध हो र यो एक साँचो घटनामा आधारित छ। यसमा किटी जेनेभिज नाम गरेकी एकजना केटीको हत्या कसरी भयो भन्ने कुरा डिटेलमा वर्णन गरिएको छ। कुरा हो सन् 1964को। सन् 1964मा न्युयोर्कको क्विन्स भन्ने ठाउँमा किटी जेनेभिज आफ्नै अपार्टमेन्टको बाहिरपट्टि हत्या गरिएकी भेटिन्छन्। यसमा सबैभन्दा दुःखलाग्दो पक्ष त के छ भने उनको मर्डर हुँदाखेरि 38 जनाले प्रत्यक्ष रूपमा देखेका अथवा सुनेका हुन्छन्, तर पनि कसैले प्रहरीलाई खबर नै गर्दैनन् अथवा उनलाई बचाउने प्रयास नै गर्दैनन्। यो घटना बिहान सबेरै भएको थियो र करिब 30 मिनटसम्म आक्रमणकारीले पटक पटक गरेर आक्रमण गरिरहेको थियो। आक्रमणकारी हुन्छन् विन्स्टन मोस्ले। ती विन्स्टन मोस्ले नाम गरेका व्यक्तिले किटीमाथि चक्कु प्रहार गर्छन्। पहिलो पटक हमला गरेपछि छिमेकीले बत्ती बाल्छन्। छिमेकीले बत्ती बालेको देखेर मोस्ले केही समयको लागि डराएर भाग्छन्, तर जब कसैले केही गरेन उनी दोस्रो पटक फेरि पनि सोही ठाउँमा आएर किटीलाई आक्रमण गर्छन्। यो समयमा किटीले धेरै पटक चिच्याउँदै भन्छन्, "Please help me, I am dying, please help me, I am dying." तर पनि न कसैले झ्याल खोले न त कसैले प्रहरीलाई नै बोलाए। लेखक मार्टिन ग्यान्सबर्ग यस घटनाबाट धेरै नै चिन्तित भएको देखिन्छन्। उनी भन्छन् कि समाजमा मानिसहरू अरूको पीडामा चासो नलिने, डराउने र भागीदार नबन्ने जुन प्रवृत्ति छ त्यो दिन प्रतिदिन बढ्दो छ। उनी कुनै एक व्यक्तिलाई मात्र दोष नदिएर सम्पूर्ण समाजको नैतिक जिम्मेवारीप्रति नै प्रश्न उठाउँछन्। उनलाई अचम्म लाग्छ कि यति धेरै मानिसहरूले यस्तो जघन्य अपराध देख्दा पनि न केही बोले न केही गरे। उनले हामी जस्ता रिडर्सलाई सोधेका छन्, यदि हामी यस्तो बेला चुप लाग्ने हो भने हाम्रो समाज कसरी सुरक्षित रहन? ग्यान्सबर्गले केही मानिसहरू किन मौन बसे भनेर बुझ्न पनि खोज्छन्। पछि गएर जब उनले थाहा पाउँछन्, कसैले भन्छन् म यो झमेलामा पर्नै चाहन्न थिएँ, त्यसैले मैले सहयोग नै गरिनँ। त्यही मध्ये त्यही 38 जना मध्ये कसैले भन्छन् अरूले खबर गरिहाल्छन् होला भन्ठान्ने मलाई लाग्यो भने। यसले बाइस्ट्यान्डर इफेक्ट समेत देखाएको छ। बाइस्ट्यान्डर इफेक्ट भनेको त्यस्तो इफेक्ट हो अथवा त्यस्तो साइकोलोजिकल कन्डिसन हो जुन जब धेरै मानिस हुन्छन् तब हरेकले यही सोच्छ कि अर्कोले केही गर्ला, म किन गर्नु पर्यो, अरूले केही गर्लान्, त्यसैले म केही गर्दिनँ। निबन्धले हामीलाई सामाजिक जिम्मेवारीबारे सोच्न प्रेरित गरेको पाइन्छ। ग्यान्सबर्गले यो एक रियल इन्सिडेन्ट मार्फत सबैलाई धैर्य, सहानुभूति र निडरताको आवश्यक पर्छ समाजमा बस्नको लागि भन्ने कुरा सम्झाएका छन्। सानो सहयोग जस्तै प्रहरीलाई कल गर्नु पनि जिन्दगी जोगाउन सक्ने एउटा मुख्य आधार भएको उनले बताएका छन् यो एसेको माध्यमबाट। Now let's discuss the key themes of the essay. यसमा सबैभन्दा पहिलो की थिम्स रहेको छ apathy and indifference of society, अर्थात् समाजको उदासीनता। यसलाई हामीले कसरी भन्न सकिन्छ भने यो निबन्धले समाजमा रहेको चासोको अभाव देखाउँछ, अर्थात् मान्छेले अरूको बारेमा चासो नदिने, जस्तै हत्या जस्तो गम्भीर घटना देख्दा वा सुन्दा पनि कसैले प्रहरीलाई खबर नगर्नु। यसले मानिसहरू अरूको पीडामा संवेदना देखाउँदैनन् भन्ने प्रवृत्तिलाई उजागर गरेको पाइन्छ। त्यस्तै गरी अर्को थिम रहेको छ बाइस्ट्यान्डर इफेक्ट। बाइस्ट्यान्डर इफेक्ट भनेको कस्तो हो भने धेरै मानिसहरू उपस्थित हुँदाखेरि हरेक व्यक्तिले सोध्छ कि अरूले केही गर्लान्, मैले के गर्नु पर्ला र, अर्कैले गर्देला। यस्तो सोचका कारण कसैले केही पनि गर्दैनन्। यही साइकोलोजिकल इफेक्टलाई नै बाइस्ट्यान्डर इफेक्ट भनिन्छ। अनि त्यस्तै गरी अर्को की थिम रहेको छ मोरल रेस्पोन्सिबिलिटी अथवा नैतिक जिम्मेवारी। लेखकले यो एसे मार्फत समाजमा नैतिक उत्तरदायित्वको कुरा उठाउँछन्। जब कोही